नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। विद्या भण्डारीको सक्रिय राजनीति गर्ने चाहनामा एमालेको ब्रेक। भरतपुरका प्रधानाध्यापकमाथि काङ्ग्रेस माओवादी निकट विद्यार्थी संगठनको दबाव र मदिराले लट्ठिएर घुँडा देखाउँदै आतंक मच्चाउने रास्वपा नेता पुगे प्रहरी खोरमा।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किने चाहनामा ब्रेक लगाएको छ। साथै एमाले उनको पार्टी सदस्यता कायम नराख्ने निर्णय समेत गरेको जनाएको छ। एमालेको पछिल्लो निर्णयले भण्डारी राजनीतिमा आउने बाटो बन्द भएको छ। मंगलबार मध्यराति सकिएको एमालेको नवौं केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन आग्रह गर्दै प्रस्ताव प्रस्तुत गरेका थिए, जुन बहुमतले पारित भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। यद्यपि उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावाली र स्थायी कमिटी सदस्य कर्ण थापाले भने उक्त प्रस्तावमाथि असहमति समेत जनाएका थिए। यसैबीच केन्द्रीय कमिटिको बैठकले अर्को महत्त्वपूर्ण निर्णय गर्दै भदौमा हुने विधान महाधिवेशन मार्फत वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्ने बाटो खुला गरेको छ। यसका लागि पार्टीले 70 वर्षको उमेर हद सीमा र दुई कार्यकालको प्रतिबन्ध हटाउने निर्णय गरेको जनाएको छ, जसले विधान संशोधनको समेत बाटो खुलेको छ। भरतपुर महानगरपालिका भित्रका अधिकांश विद्यालय सञ्चालनमा रहँदा केही विद्यालय भने बन्द गरिएको छ। नेपाल शिक्षक महासंघ जिल्ला कार्य समितिले लेटर हेडमा विज्ञप्ति निकालेर महासंघ सहित 6वटा शिक्षक संगठनहरूले विद्यालय बन्द गर्न दबाब दिएपछि महानगरपालिका भित्रका अधिकांश प्राथमिक र केही माध्यमिक सहित 20वटाको हाराहारीमा विद्यालय साउन 1 गतेदेखि बन्द गराइएको हो। वैशाखको विद्यार्थी भर्नाको समयमा शिक्षकहरूले लामो आन्दोलन गरे, विद्यालयहरू बन्द पनि रहे। यो समयमा भएको विद्यालय बन्दले कतिपय विद्यालयमा विद्यार्थीको नयाँ भर्नामा नै असर गर्यो। महासंघको केन्द्रीय समिति स्वयंले आन्दोलनको समयमा पढाइको क्षतिलाई मिलान गर्न थप समय पढाउने भनेर सरकारसँग सहमति समेत गरेको थियो र अहिलेसम्म केन्द्रीय समितिले परिपूर्ण नगर्ने कुनै निर्णय गरेको छैन। वैशाखको 19 गते आन्दोलन स्थगित भएपछि शिक्षकहरू विद्यालय फर्कदा वैशाख 21 गते भएको थियो। त्यति बेला विद्यार्थीलाई पढाउन शैक्षिक क्यालेन्डर अनुसार एक हप्ता छुटेको थियो। त्यही परिवेशमा विद्यालय फर्किएको साता महानगरमा रहेका 112वटा नै विद्यालय प्रधानाध्यापकहरूले आआफ्नो परीक्षा समितिको बैठक बसेर विद्यार्थीको पढाइको क्षतिमा एक साता परिपूर्ण गर्ने समेत निर्णय गरेका थिए। लोकसेवा आयोगले आर्थिक वर्ष 2081-82 का लागि पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सङ्घीय निजामती सेवा, स्वास्थ्य सेवा, सुरक्षा निकाय र विभिन्न सङ्गठित संस्थाहरूको पदपूर्तिको समय तालिका निर्धारण गरेको हो। यो कार्यतालिका 2081 साल साउन 1 गतेदेखि लागू भएको छ। नयाँ क्यालेन्डर अनुसार अब कुन पदको विज्ञापन कहिले खुल्ने, परीक्षा कहिले हुने र नतिजा कहिले आउने भन्ने कुरा पुनर्स्थापित भएको छ, जसले गर्दा इच्छुकहरूलाई तयारी गर्न समेत थप सहज भएको छ। धारेलो खुँडा देखाएर आतंक मच्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रकाश लौडारीलाई प्रहरीले तनहुँमा पक्राउ गरेको छ। स्थानीयको घरमै पुगेर खुँडा देखाएर मार्छु भनेर आतंक मचाएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। भानु नगरपालिका 13 चन्द्रावती निवासी लौडारीले स्थानीय भानु नगरपालिका 12 निवासी बलराम अधिकारी र भानु नगरपालिका 13 निवासी अशोक अधिकारीलाई खुँडा देखाएर मार्छु भनेर आतंक मचाएका थिए। लौडारीले मदिरा सेवन गरी होहल्ला गर्दै खुँडाले घरमा झटारो हानेपछि स्थानीय गुहार मागेर प्रहरीलाई खबर गरेपछि लौडारी भागेका थिए। पछि खोज तलास गर्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। हाल काठमाडौँमा बस्दै आएका लौडारी रवि लामिछानेको पक्राउ विरुद्ध हस्ताक्षर सङ्कलनका लागि आफ्नो जन्मगाउँ पुगेका थिए। भिजिट भिसाको नाममा विमानस्थलको अध्यागमनमा भएको असुली गिरोहमा संलग्न थप एक ट्राभल एजेन्सीका सञ्चालक पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेमिली होलिडेजका सञ्चालक दीपक भण्डारीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले छानबिन थाले लगत्तै उनी फरार भएका थिए।
लामो प्रयासपछि उनलाई पक्राउ गरिएको र एक दिन थुनामा राखी हाल तारिखमा राखेर सोधपुछ भइरहेको स्रोतले बताएको छ। अनुसन्धानमा तत्कालीन अध्यागमनका प्रमुख तीर्थराज भट्टराईसँग उनको ठूलो आर्थिक कारोबार भेटिएको छ। भण्डारीले पनि भट्टराईलाई भिजिट भिसामा जानेहरूको सूची पठाउने गरेको छानबिनले स्पष्ट पारेको छ। यसअघि आयोगले सहसचिव भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। गत 7 जेठमा आयोगको टोलीले सहसचिव भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। उनका 3 मोबाइल र एउटा ल्यापटप बरामद गरी आयोगले त्यस उप विस्तृत छानबिन समेत गरिरहेको छ। हवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामी सँगै रहनुहोला। नमस्कार।